अनि एक दिन उहाँले नै मलाई बोलाएर यहाँ आऊ त आऊ, एकजना एउटा नयाँ मान्छे आएको छ, उसले बोलेको चाहिँ तिमीलाई मनपर्छ भनेर उहाँले भनेपछि अनि त्यसपछि म यसो मेरो त्यो टिभी रुममा गएँ त्यहाँ होइन। जाँदाखेरि त यसो हेर्दाखेरि एकजना केटा, यङ केटा, दारी सारी भएको, उसले बोलेको होइन, अनि सुनिरहेको त, अनि उसको नाम चाहिँ बालेन शाह रहेछ कि। अनि कस्तो एकदम सटिक क्या एन्सर पनि, ठिक्क एन्सर गर्ने, धेरै पनि नबोल्ने, अनि भेरी डिफ्रेन्ट। एन्ड मलाई थाहा थिएन,
तपाईँलाई पूर्व प्रधानमन्त्री केपी ओलीको नाम थाहा छ?
मैले सुनेकै थिइनँ।
त्यसतिर चाहिँ अहिलेको पछिल्लो पुस्ता रबि र बालेनको क्रेज कस्तो छ? तपाईँ आफै पनि प्रदेशबाट भर्खरै आउनु भएको छ।
ए त्यहाँ त एकदमै जसले पनि अब कुरा गरिरहेको हुन्छ यो नयाँ पार्टी प्लस बालेन शाहको होइन, ए काठमाडौँको मेयर यस्तो आएको छ, काठमाडौँ त यस्तो सफा हुन थालेको छ होइन, यस्तो यस्तो एजुकेसनको यस्तो यस्तो पोलिसीहरू ल्याएको छ। आफ्नो आफ्नो तर्फबाट जसले जे कन्ट्रिब्युट गर्न सक्छ, जसको जे क्यापासिटी छ होइन, त्यही अनुसार कन्ट्रिब्युट गर्ने हो होइन। अब कसैसँग फोटो खिच्दैमा, कसैसँग भेट्दैमा त्यो केही पनि हुँदैन के, आफ्नो ठाउँबाट कन्ट्रिब्युट गर्ने हो। कन्ट्रिब्युट गर्दाखेरि पोजिटिभ कन्ट्रिब्युट गर्ने।
स्वागत छ।
नमस्ते,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ अन्जु ढकाल भण्डारी, बिहा गरेर भण्डारी, बिहा अगाडिको हुन्छ नि नाम, त्यो चाहिँ ढकाल होइन।
हजुर हजुर,
म चाहिँ अब अस्ट्रेलिया, म अस्ट्रेलियाबाट आएको, ब्रिस्बेनबाट।
कहाँबाट आउनुभयो? आज घण्टीघरमा आउनु भएको छ, के को लागि आउनुभयो खास?
होइन, यसो यहाँ देख्यौँ अनि यसो पसेको होइन। अब यो नयाँ पार्टीले चाहिँ अरू पार्टीभन्दा अलि राम्रो गरेको होइन, गुड गभर्नेन्स, त्यसको लागि करप्सन रोक्ने होइन, अनि युथहरूलाई चान्स दिने, युथहरूलाई अगाडि बढाउने, न्यू जेनेरेसनलाई, यङ जेनेरेसनलाई, अनि त्यो गरेको भएर अनि करप्सन चाहिँ नराख्ने, करप्सनलाई अब मिनिमाइज गर्ने, स्टप गर्ने, कसरी गुड गभर्नेन्स, पब्लिकलाई अब फेसिलिटी दिने, त्यस्तो टाइपको सोच भएको भएर अनि त्यही भएर राम्रो लाग्यो। किनभने म पोलिटिसियन पनि होइन, पोलिटिकल मान्छे पनि होइन। मैले चाहिँ कहिले पनि यो पोलिटिक्स थाहा नै थिएन मलाई, को प्राइम मिनिस्टर हुन्छ पनि मलाई थाहा थिएन होइन, के पनि थाहा थिएन मलाई होइन।
नेपालको।
अनि मलाई चाहिँ यो कसरी अलिअलि इन्ट्रेस्ट भएको भने मेरो श्रीमानले चाहिँ जहिले पनि नेपालको पोलिटिक्सको बारेमा पढिरहने, हेरिरहने, मैले चाहिँ कहिले पनि केही पनि हेर्दैन थिएँ। अनि एक दिन उहाँले नै मलाई बोलाएर यहाँ आऊ त आऊ, एकजना एउटा नयाँ मान्छे आएको छ, उसले बोलेको चाहिँ तिमीलाई मनपर्छ भनेर उहाँले भनेपछि अनि त्यसपछि म यसो मेरो त्यो टिभी रुममा गएँ त्यहाँ होइन। जाँदाखेरि त यसो हेर्दाखेरि एकजना केटा, यङ केटा, दारी सारी भएको, उसले बोलेको होइन, अनि सुनिरहेको त, अनि उसको नाम चाहिँ बालेन शाह रहेछ कि। अनि कस्तो एकदम सटिक क्या एन्सर पनि, ठिक्क एन्सर गर्ने, धेरै पनि नबोल्ने, अनि भेरी डिफ्रेन्ट एन्सर गर्ने स्टाइल पनि भेरी डिफ्रेन्ट, भेरी विटी होइन, अनि ठ्याक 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 एन्सर गर्ने। अनि त्यहाँदेखि मलाई अलिअलि नेपालको पोलिटिक्ससँग अलिअलि सुरु भएको के इन्ट्रेस्ट, अनि गुड गभर्नेन्स यहाँको होइन, त्यो ल्याउने, करप्सन रोक्ने मेन चाहिँ, अनि सबैलाई रेस्पेक्टफुल्ली ट्रिट गर्ने, अनि हो त्यस्तो त्यस्तो देखेर अनि मैले स्लोली स्लोली फलो गर्न थालेँ होइन। अनि पछि मेरो आमा त झन् यस्तो बालेन शाहको यस्तो फ्यान कि, वा 83 कति वर्षको मान्छे, हिँड्न पनि नसक्ने मान्छे, यस्तो फ्यान कि त्यो मोबाइल फोनको पासवर्डै बालेन राखिदिएको, त्यस्तो फ्यान होइन। अनि त्यो हेर्दै हेर्दै गएपछि अनि त्यो मन पर्न थाल्यो कि, अलि सुन्न पनि अलिकति इन्ट्रेस्ट हुने कि। अब नभए त खालि यसले यसलाई गाली गर्छ, उसले उसलाई गाली गर्छ, त्यस्तो खालको मात्रै कल्चर। अनि यो बालेन शाह भयो, इभन रबि लामिछाने, उहाँको पनि सिधा कुरा जनतासँग मैले कहिलेकाहीँ सुन्थेँ, सुन्दाखेरि ठिक लाग्थ्यो क्या गरेको कुराहरू, अब इन्जस्टिसको लागि लडिरहेको जस्तो लाग्ने। अनि मेरो श्रीमानले चाहिँ धेरै हेर्ने उहाँको, मैले चाहिँ कहिलेकाहीँ यस्तो हेर्थेँ, अनि मतलब मन पर्थ्यो। अब यिनीहरू सबैलाई मान्छेलाई अब कसैलाई पनि त्यो इन्जस्टिस भएको त एकदम गाह्रो हुन्छ नि त, टलरेट गर्नु पनि गाह्रो हुन्छ होइन। हेर्दाखेरि सानो कुरा, सिम्पल कुरा जस्तो लाग्छ, तर यो सिम्पल कुरा होइन कि, यो चाहिँ बिग थिङ हो यो खास।
विदेशतिर चाहिँ अहिलेको पछिल्लो पुस्ता रबि र बालेनको क्रेज कस्तो छ? तपाईँ आफै पनि प्रदेशबाट भर्खरै आउनु भएको छ।
ए त्यहाँ त एकदमै जसले पनि अब कुरा गरिरहेको हुन्छ यो नयाँ पार्टी प्लस बालेन शाहको होइन, ए काठमाडौँको मेयर यस्तो आएको छ, काठमाडौँ त यस्तो सफा हुन थालेको छ होइन, यस्तो यस्तो एजुकेसनको यस्तो यस्तो पोलिसीहरू ल्याएको छ। त्यसपछि अरू पनि मेनी डिफ्रेन्ट थिङ, यो सिपहरू होइन, सिपमूलक ट्रेनिङहरू दिने, किनभने उतातिर त्यस्तै टाइपको हुन्छ कि त्यो एकदम ठुल्ठुलो कुरा गर्ने त्यस्तो हुँदैन, सानसानो कुरा गर्ने हुन्छ, सानसानो कुराबाट लग्ने हुन्छ, अनि सबैलाई रेस्पेक्ट दिने होइन, अनि करप्सन त हुँदै हुँदैन, जिरो करप्सन। अनि तपाईँहरूलाई एउटा कुरा भनिदिइहाल्यो होइन, म त्यहाँ काम गर्दाखेरि म बसिरहेको थिएँ होइन, अनि एकजना मेरो कलिग आउनुभयो, अनि उहाँले सोध्नुभयो मलाई, "Oh Anju, do you know Balen?" भनेर होइन। अनि त्यसपछि म त छक्क परेँ, अनि मैले "How do you know Balen?" भनेर भनेँ कि। अनि उसले चाहिँ के भन्नुभयो भने उहाँले भर्खर एउटा उबर ट्याक्सी लिएको रे, त्यसमा एकजना नेपाली भाइ हुनुहुँदो रहेछ। अनि उहाँ त्यो नेपाली भाइले चाहिँ अनि उहाँलाई भनिरहनु भएको, कहाँबाट आएको भन्दाखेरि म काठमाडौँ नेपालबाट आएको। ए अनि उहाँले सोध्नुभयो चाहिँ काठमाडौँ भन्ने बित्तिकै अब नेपाल भन्ने बित्तिकै ट्रेकिङ जाने त्यस्तो एकदम टुरिस्टिक ठाउँ भनेर कन्ट्री भनेर चिनिन्छ नेपाल बाहिर होइन। अनि त्यो भन्दाखेरि अनि अहिले हाम्रो काठमाडौँको मेयर, यङ मेयर एकदमै राम्रो गर्नुभएको छ उहाँले। अनि उसले मलाई आएर सोध्यो, "Do you know him? Do you know Balen Shah? That's mayor of Kathmandu" भनेर सोध्यो क्या। ओ यही। अनि उहाँले चाहिँ अनि एकजना उबरमा बसेको एकजना नेपाली ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो, अनि उसले चाहिँ मलाई ओहो यस्तो राम्रो छ भनेर भन्दै थियो, काठमाडौँको mayor is doing so well भनेर भन्दै थियो भनेर। "Is that true, Anju?" भनेर सोध्यो। "Yes, that's very very true" भनेर मैले भनेँ होइन। त्यस्तो धेरै इन्सिडेन्ट्सहरू छ होइन, जहाँ चाहिँ यो राम्रो गरेको त्यहाँ चारैतिर सुनिन्छ। नेपालीहरू पनि, नेपालीहरूको जुन डायस्पोरा छ त्यहाँ पनि एकदमै धेरै ठुलो सपोर्ट छ। त सपोर्ट भएको मेन रिजन चाहिँ करप्सनलाई इन्ड गर्ने होइन, यहीँ इम्प्लोइमेन्ट। अनि अब कति बाहिर बाहिर बसेको मान्छेकोहरू पनि स्किल हुन्छ, नलेज हुन्छ होइन, कन्ट्रिब्युट गर्न चाहन्छ। अनि स्पेसली यङहरूलाई चाहिँ अगाडि बढाउने के, यो त्यो पार्टीको त्यो भएको भएर अथवा बालेन शाह, रवि लामिछानेको, इभन स्वर्णिम वाग्ले, उहाँले त एएनयुबाट पिएचडी गर्नुभएको हो होइन, एएनयु क्यानब्रा अस्ट्रेलियाबाट।
हजुरले यसभन्दा अगाडि कसैलाई भोट हाल्नु भएको थियो?
उहाँहरूको चाहिँ त्यस्तो मैले यसभन्दा मेरो लाइफमै कसैलाई भोट हालेको छैन।
अब हाल्नुहुन्छ?
अब मैले भोट हाल्न पाउँछ कि पाउँदैन मलाई थाहा छैन, तर मेरो बुवा आमाले चाहिँ डक्टर तोसिमा कार्कीलाई भोट हालेको हो।
बनाउनु भयो भोट कार्ड? अब फेरि पनि हाल्नुहुन्छ?
फेरि पनि उहाँहरूले त डक्टरमा तोसिमा कार्कीलाई नै हाल्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यही नै।
तर दिदी यो पनि भन्छन् नि, यो नयाँ पुस्ताले रवि र बालेनले चाहँदैमा देश कायापलट हुने होइन, विदेशको नक्कल हेरेर यहाँ नक्कल गर्न सकिँदैन भन्छ। तपाईँले चाहिँ के देख्नुहुन्छ उहाँमा?
मलाई चाहिँ कस्तो लाग्छ भने यो नक्कल जस्तो पनि लाग्दैन के, यो चाहिँ नेचुरल चिज जस्तो लाग्छ, नेचुरल फेनोमेना जस्तो लाग्छ। किनभने अब त यो लिड गर्ने नै यङ्गर जेनेरेसनले हो नि त। यङ्गर जेनेरेसनलाई सधैँ सप्रेस गरेर त राख्नु मिल्दैन, किनभने ओल्डर जेनेरेसनले जति पनि कन्ट्रिब्युट गर्यो त्यो पुग्यो, उहाँहरूले आफ्नो टाइममा गर्नुभयो होइन, अब सक्यो, अब त नयाँलाई दिनुपर्छ। जस्तो फर इक्जाम्पल घरमा पनि अब छोराछोरी हुन्छ, बुवा आमा बुढाबुढी हुँदै गएपछि अब छोराछोरीको पालो भनेर छोड्ने चलन हुन्छ नि त। यो पनि त्यस्तै हो जस्तो लाग्छ क्या। यङ जेनेरेसनले सबै चिज गर्न सक्छ, इभन हुनैपर्छ त्यो त।
पुस्ता हस्तान्तरण हुनु पर्यो।
यङ जेनेरेसनले चाहिँ लिड गर्नै पर्छ होइन, त्यो चाहिँ गर्नै पर्छ। यो चाहिँ यङ जेनेरेसनकै टाइम हो, यङ जेनेरेसनले गर्नै पर्छ, यङ जेनेरेसनले गर्न पनि सक्छ होइन। अनि एउटा सिस्टम भएपछि, एउटा ल फलो गरेपछि गर्न सकिहालिन्छ नि होइन। ल छ, ल अनुसार कानुन अनुसार चल्नुपर्छ होइन, सिस्टम फलो गर्नुपर्छ, सिस्टम ल सबैलाई बराबर हुनुपर्छ, कसैलाई
जस्तो कि दिदी, विकसित राष्ट्रहरूमा नेपाल भन्ने देशलाई चिनाउन एकदम गाह्रो हुन्छ अरे होइन? नेपाल भन्ने देश छ र भन्छ अरे मान्छे होइन, तर अहिले बालेन र रविको जन्म भइसकेपछि त नेपाल भन्ने देशलाई चिनाउन सजिलो होला तपाईँहरूलाई पनि होइन?
हो हो गाह्रो हुन्छ भन्छ कतिले। मतलब अब कस्तो भइरहेछ भने अब त्यही मैले भने नि इन्सिडेन्ट, अब ट्याक्सी ड्राइभर नेपाली देख्दाखेरि ओ कुरा भयो, कुरा भएपछि अब हामीले नै भन्छौँ कि हाम्रो यस्तो काठमाडौँको यस्तो मेयर हुनुहुन्छ, उहाँले यति राम्रो गर्नुभएको छ भनेपछि अब अनि उनीहरूले वा तेरो काठमाडौँ, मतलब त्यो काठमाडौँको मेयर त यस्तो राम्रो भनेपछि काठमाडौँलाई त यति राम्रो गर्ने, विदेशीले पनि प्रशंसा गर्नुहुन्छ, हामी नेपाली डायस्पोराले पनि एकदमै सपोर्ट गर्छौँ होइन।
विदेशीले प्रशंसा गर्नुहुन्छ होइन तपाईँहरू?
राम्रो कामको लागि त सपोर्ट गर्नै पर्छ नि त होइन, जसलाई पनि।
जस्तो अहिले तपाईँ अस्ट्रेलियाबाट नेपाल आउनुभयो, के का लागि आउनुभयो खास?
मेरो खास त म आएको थिएँ, मेरो बुवा आमा अब अलि एज भइसक्नु भएको छ होइन।
अब निर्वाचन नजिकै छ, तपाईँले भोट त हाल्नु त्यसो भए
अब मेरो भोट हाल्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन होइन।
हाल्नुभयो भने कसलाई हाल्नुहुन्छ भोट?
अब हाल्नुभयो भने त मैले हाल्न पाएँ भने त अब बाहिर बस्ने नेपालीहरूलाई पनि भोट हाल्ने त्यस्तो सिचुएसन, त्यस्तो अधिकार दिलाउनु पर्यो होइन।
रवि बालेनलाई हाल्नुहुन्छ है।
त्यो गरिदिनु भयो भने डेफिनेटली अब जुन पार्टी चाहिँ करप्सन रोक्छ, जुन पार्टीले चाहिँ यङ जेनेरेसनलाई चान्स दिन्छ होइन, त्यस्तो पार्टीलाई अभियसली मान्छेहरूले भोट हालिहाल्छ।
भनेपछि तपाईँले भोट हाल्न पाउनुभयो भने चाहिँ रवि बालेनलाई हाल्नुहुन्छ।
हाल्छु म त, भोट हाल्न पाएँ भने हाल्छु होइन। किनभने मैले हाल्ने मेन रिजन चाहिँ इन्डिभिजुअल मान्छे भन्दा पनि उहाँहरूले गरेको कामको लागि हो क्या।
जस्तो विदेशबाट नेपाल आउन चाहिँ टाइम लाग्छ भन्छन्, हतपत आउन पाइँदैन भन्छन् होइन। अहिले तपाईँ नेपाल आउनु भएको छ, यो आउँदा तपाईँ रवि बालेनलाई भेट्नुहुन्छ कि भेट्नुहुन्न?
अब टाइम भयो भने अब होइन, अब टाइमको कुरा हो, फेरि भेट्दैमा सबै चिज हुन्छ जस्तो पनि लाग्दैन मलाई होइन। आफ्नो आफ्नो ठाउँमा बसेर आफू आफूले कन्ट्रिब्युट गर्ने हो होइन। फेरि यहाँको नेपाली कल्चर चाहिँ कस्तो छ भने भेट्नुपर्ने, बोल्नुपर्ने त्यस्तो मलाई ठिक लाग्दैन होइन। मलाई चाहिँ कस्तो लाग्छ भने काम गर्नुपर्छ सबैले, भेटेर फोटो खिच्दैमा केही पनि हुनेवाला छैन होइन। आफ्नो आफ्नो तर्फबाट जसले जे कन्ट्रिब्युट गर्नु सक्छ, जसको जे क्यापासिटी छ होइन, त्यही अनुसार कन्ट्रिब्युट गर्ने हो होइन। अब कसैसँग फोटो खिच्दैमा, कसैसँग भेट्दैमा त्यो केही पनि हुँदैन के, आफ्नो ठाउँबाट कन्ट्रिब्युट गर्ने हो। कन्ट्रिब्युट गर्दाखेरि पोजिटिभ कन्ट्रिब्युट गर्ने हो होइन। अनि मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अब म कुनै पोलिटिकल मान्छे पनि होइन, केही पनि होइन। मलाई चाहिँ मेरो देश नेपाल राम्रो होस् होइन, करप्सन फ्री होस्।
तपाईँलाई राजनीति मन पर्थेन, जब बालेनको जन्म भयो त्यसपछि राजनीति मन पर्न थाल्यो होइन त?
मैले त राजनीति कहिले हेरेकै थिएन होइन। मैले चाहिँ यो बालेन शाह अलिकति उठ्नुभन्दा अगाडि एउटा इन्टरभ्यू उहाँको मेरो श्रीमानले हेरिरहनु भएको थियो, मलाई बोलाएर तिमीलाई यो मान्छेले बोलेको चाहिँ ठिक लाग्छ भनेर मलाई ल्याएर देखाएको भएर त्यहाँदेखि मैले अलिअलि सुरु गरेको हो। अनि उहाँले चाहिँ महानगरमा त्यो मिटिङ गर्नुहुन्थ्यो नि लाइभ, त्यो पनि मैले कहिलेकाहीँ हेर्थेँ। त्यो हेरेर पनि मैले कति कुरा थाहा पाएँ कि ए नेपालमा यस्तो गरी हुँदो रहेछ भन्ने कुरा पनि थाहा पाएँ, यस्तो कुरा हुँदैन रहेछ भन्ने पनि थाहा पाएँ। सबै त मलाई थाहा छैन, तर जे होस् अलिअलि मलाई नलेज भयो।
जस्तो तपाईँलाई राजनीति मनै पर्थेन, राजनीति केही थाहा छैन भन्नुभयो होइन, तपाईँलाई पूर्व प्रधानमन्त्री केपी ओलीको नाम थाहा छ?
मलाई थाहा थिएन, मैले सुनेकै थिएन,
नाम सुन्नु भएको छैन केपी ओलीको?
नाम भर्खरै सुनेको हो क्या, मलाई केही पनि थाहा थिएन।
किन यस्तो भयो त? अब तपाईँ राजसभाको पार्टी कार्यालयमा आउनु भएको छ, तपाईँले रवि बालेनलाई त सम्झिसक्नुभयो, अब तपाईँले के भन्नु छ रवि बालेनलाई अन्त्यमा केही भन्नुहुन्छ?
होइन, मैले चाहिँ सबैजनालाई के भन्छु भने अब तपाईँहरू आफ्नो तर्फबाट होइन पोजिटिभ थिङ्क गर्नुहोस् होइन, करप्सन नहोस् कन्ट्रीमा, युथहरूले चान्स पाओस् होइन, यङ जेनेरेसनले चान्स पाओस्, इम्प्लोइमेन्ट क्रिएट होस् होइन, जसलाई अब नेपालमै बसेर कन्ट्रिब्युट गर्नु लाग्छ होस्, बाहिरबाट आउनेले पनि यहाँ कन्ट्रिब्युट गर्न पाओस् होइन। अनि मलाई चाहिँ एट the and भन्नु पर्यो भने लिड चाहिँ युथले नै गर्ने हो क्या।
जस्तो कि निर्वाचन अब नजिकै छ, रासपाले त प्रधानमन्त्री बालेन शाहलाई तोकिसक्यो, तपाईँलाई के लाग्छ बालेन शाह प्रधानमन्त्री बन्लान्?
अब मलाई धेरै पोलिटिक्स थाहा छैन होइन, जति मैले बुझ्छु, जति मैले
जस्तो तपाईँलाई बालेन शाह प्रधानमन्त्री भएको हेर्न मन छ?
छ त्यो त 100% छ होइन। तर अब के हुन्छ त्यो त मलाई केही थाहा छैन यहाँको पोलिटिक्स। तर त्यस्तै मान्छे प्रधानमन्त्री हुनुपर्छ नेपालको जस्तो लाग्छ मलाई। उहाँ युथ पनि हो होइन, उहाँ अब एजुकेटेड पनि हो, अनि काठमाडौँको मेयर हुँदाखेरि उहाँले काम गरेर पनि देखाउनु भएको छ होइन। अनि केही करप्सन गरेको अहिले केही सुनिएको पनि छैन होइन। त्यस्तै मान्छे चाहिँ कन्ट्रीलाई लिड गर्नुपर्छ भन्ने मेरो विचार हो होइन।
हस्, आफै व्यस्त हुनुहुन्थ्यो, व्यस्त समय हाम्रो लागि दिनुभयो, धन्यवाद हजुरलाई। हस्, नमस्ते।
Thank you, thank you.